दर्शकबिन, अहिले हामी कपिलवस्तुको चन्द्रौटामा आइपुगेका छौँ। नापी कार्यालयका प्रमुख देबेन्द्र नाथ यादव सर हाम्रो माझमा हुनुहुन्छ। उहाँसित छोटकरीमा कुराकानी गर्न गइरहेका छौँ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। सर, अहिले वर्तमान अवस्था छोटकरीमा के छ हाम्रो नापी कार्यालयको, भनिदिनुहोस् न सर।
सर्वप्रथम हजुरलाई यहाँ पाल्नु भएकोमा मेरो तर्फबाट र कार्यालयको तर्फबाट धन्यवाद छ। यो नापी कार्यालय 2071 सालमा नापी कार्यालय तौलियावाबाट यो इलाका चन्द्रौटा इलाका प्रशासनको जति कार्यक्षेत्र छ त्यही कार्यक्षेत्रलाई समेटेर नापी कार्यालय चन्द्रौटाको स्थापना भएको हो। यसमा साबिक गाविसहरू 23वटा पर्छ र कर्मचारीको दरबन्दी चाहिँ 14 जना छन्। त्यसमा 4वटा सिटहरू रिक्त रहेको छ। कार्यालय सहयोगी र कम्प्युटर अपरेटरहरू करार सेवामा कार्यरत छन्। रह्यो नेपाल सरकारको नीति निर्देशन अनुसार जुन कामको जिम्मेदारी हामीले पाएका छौँ त्यो नीति निर्देशन परिपत्र अनुसार छिटो छरितो पारदर्शी ढङ्गले सेवा प्रवाह गरिरहेछु। जनगुनासो भने छैन। रह्यो कुरा फिल्ड रेखाङ्कनको सम्बन्धमा हाम्रो मेन पावर भन्दा निवेदनहरू अलि बढी परिराखेको छन्। त्यसमा अलिकति मान्छेलाई समयमा हामी सेवा प्रवाह गर्दाखेरि उनीहरूको विभिन्न किसिमको हाम्रो अलि छिटो हुनु पर्यो, कोही घर बनाउने कोही, तर फिल्ड सिजन भन्दाखेरि कार्तिकदेखि असाढसम्म हो रेखाङ्कन गर्नुपर्ने। एकैपल्ट धेरै निवेदन आउँछन्, पछि पछि आउँदैनन्। त्यसले गर्दाखेरि उहाँहरूको हामीबाट मेन पावर अनुसारले सकेसम्म सेवा प्रवाह गर्दै गइराखेको छु। र अफिस टाइममा पनि हामीले 10 देखि 5 बजेसम्म राजीनामा, अंशबन्डा, फिल्डबुक उतार, ट्रेस नक्सा, फाइल नक्सा यो सबैको काम गर्नु पर्दाखेरि बिहान र बेलुका जग्गा रेखाङ्कनको काम, बीचबीचमा पनि जग्गा रेखाङ्कनको काम समय अनुकूल मिलाएर हामी आफ्नो तर्फबाट जति प्रयास हुनुपर्ने त्यसमा चाहिँ दृढ भएर काम गरेर।
सर, कतिको चाप दिनमा सेवाग्राहीहरू कति सङ्ख्यामा आइरहनु भएको छ भनिदिनुहोस् न।
राजीनामा र अंशबन्डाको लगभग एक दिनमा 5-6 वटा आउँछ। धेरै जसो ब्याङ्किङ प्रयोजनको लोन लिँदाखेरि त्यसको लागि धेरै चाहिँ मान्छेहरू आउँछन्। करिब करिब 30-40 वटा ट्रेस दिनको जान्छ।
सर, तपाईँहरूको र मालपोत कार्यालयको सम्बन्ध के कस्तो रहेको छ यहाँ भनिदिनुहोस् न।
मालपोत र नापीको सम्बन्ध चाहिँ मन्त्रालय एउटै हो, विभाग अलग अलग हो। मालपोत र नापीको सम्बन्ध मान्छेको नङ र मासु जस्तो सम्बन्ध हो। जसरी सर्वप्रथम नक्सा नाप नक्सा हुन्छ, नाप नक्सा भएर जग्गाधनी प्रमाण पूर्जा जग्गाधनीको साथमा हुन्छ, त्यही जग्गाको श्रेष्ठता मालपोतमा हुन्छ र नक्सा प्लट रजिस्टर फिल्डबुक नापीमा हुन्छ। भन्दाखेरि कुनै किता काट गर्नु पर्यो भने मालपोतले लेखेर पठाएपछि नापी शाखाले गरेर फेरि त्यो मालपोतमा गएर रजिस्ट्रेसन पास हुन्छ। पुरै किता भयो भनेपछि मालपोत स्वयं आफैले गर्छ र कुनै समस्या परेपछि मालपोत र नापी भन्दाखेरि दुईटैको प्रमाणहरू श्रेष्ठताहरू हेरेर के फरक परेको छ भने सुधार पनि हुन्छ।
सर, अब प्रविधिमा तपाईँको अपग्रेडिङ हुने कुराहरू पनि आइरहेछ कार्यालयहरू होइन, कतिको अपग्रेडिङ भएर अगाडि बढिरहनु?
अपडेटिङहरू लगभग लगभग हाम्रो 90% भइसकेछ, केही बाँकी पनि छ।
सर, अब हामीले के पनि सुन्छौँ भने अब नापी मालपोत भनेका अलि करप्टेड कार्यालयहरू पनि हुन् भन्ने कुराहरू कता कता सुन्न पाइन्छ होइन सर, यो कतिको लागू भएको छ अथवा लागू भएको छैन, के छ हाम्रो कार्यालय?
अनि हजुरले मात्र होइन, मैले पनि सुनेको कुरो हो र सर्वविदित भएकै नै कुरो हो। तर नापी कार्यालय चन्द्रौटामा मैले 2.5 वर्ष बसेँ र कपिलवस्तुमा पनि लगभग 10 वर्ष 12 वर्ष कपिलवस्तु जिल्लामा बसेको छु।
तर यो सम्बन्धमा करप्सनको कुरो लिएर कोही जनगुनासो मसँग सम्बन्ध अहिलेसम्म मैले मेरो र यो कर्मचारीको आएको छैन।
सर, अब अमिन सरहरू जो हुनुहुन्छ तपाईँको कार्यालयमा, उहाँहरू अब अफिस आवरभन्दा बाहिर जाँदा अब जग्गा नाप गर्दाखेरि पैसा लिने कुराहरू पनि कता कता सुन्ने गरिन्छ नि सर, यो कत्तिको जायज हो अथवा
होइन, पहिलाको जे कुरा थियो त्यो आफ्नो ठाउँको हो। 2 वर्षदेखि चाहिँ यो हामीले पैसा लिने काम बन्द गरिदिएछु। आफ्नै खर्चले गएर चाहिँ जग्गा छुट्याउने काम भइरहेछ, जुनको लागि पोहोर सालदेखि लगभग 2 लाख रुपियाँ बजेट नेपाल सरकारबाट नै विभागबाट नै प्राप्त भइराखेको।
हजुर सर, कुनै पनि सूचनाहरू प्रवाह गर्नु पर्यो, जनता माझमा सेवाग्राहीमा पुर्याउनु पर्यो भनेपछि कस्तो कस्तो माध्यमहरू तपाईँहरूले प्रयोग गर्नुहुन्छ?
अब सूचना प्रवाहको लागि अब यो नाप नक्साको कार्यक्रम यस कार्यालय अन्तर्गत छैन, जुन कि अब मिडिया मार्फत जानुपर्ने हो। अब व्यक्तिगत कुनै सूचना गर्नुपर्ने विभिन्न कार्यालयमा पत्राचार गरेर हामीले गरिराखेको हो।
सर, स्थानीय पालिकाहरूसित तपाईँहरूको सहकार्य समन्वय कसरी भइरहेछ भनिदिनुहोस् न।
स्थानीय पालिकासँग हाम्रो समन्वय र सम्बन्ध पनि एकदम राम्रो छ। उहाँहरूको नीति निर्देशन अनुसार नापी कार्यालयले गर्नुपर्ने काम कारवाही हामी समयमा पुगेर भए पनि स्थलगतमा पुगेर गर्नुपर्नेमा पनि पुगेर गरेको हो। जस्तै प्रदेशको लागि जग्गा रेखाङ्कन सम्बन्धी विभिन्न कामहरू नगरपालिका शिवराज नगरपालिकाले गर्न खोज्दाखेरि त्यसमा प्राविधिक र हामी सबै उपलब्ध भएर त्यो ठाउँको रेखाङ्कनदेखि लिएर क्षेत्रफल यकिनदेखि लिएर कुन प्रकृतिको जग्गा हो त्यसमा गरेको हो। विभिन्न समयमा जुन नाप नक्सा अथवा प्राविधिक काम आउँछ त्यसमा हामीले सहयोग गर्दै आएको हो।
सर, समस्याहरू आइपर्दा कार्यालयमा कुनै पनि त्रुटिहरू भयो भनेपछि समाधान कसरी गर्नुहुन्छ?
अब कुनै मान्छेको केही कुरा नबुझेको कुरोलाई हामी वार्तालाप गरेर त्यसले बुझाउने, कुनै प्राविधिक त्रुटि सच्याउनु नै छ, नक्सामा किताब काट भएको त्रुटि हो भनेपछि त्यसलाई निवेदन लिएर कारवाही गरेर स्थलगत निरीक्षण गरेर सुधार गर्ने र दुईटा पक्षलाई पत्राचार गरेर जानकारी गराएर माइनिटिङ गरेर संशोधन गरेर मालपोतलाई समेत जानकारी गराएर गरिराखेको छु।
सर, अब कित्ताकाट सरकारबाट रोक लगाइयो भन्ने कुराहरू पनि रह्यो, तर पनि अब कसरी हो अब भूमाफियाहरू अथवा दलालहरूले चाहिँ विभिन्न अब तपाईँको तरिकाबाट कित्ताकाट गरेर प्लटिङ गरेर जग्गाहरू बेचिरहेछन् भन्ने कुरा पनि सुनेका छौँ। यो हाम्रो क्षेत्रमा के छ सर, भनिदिनुहोस् न।
यो क्षेत्रमा त्यस्तो समस्या छैन। भूमाफियाहरूको पनि यहाँ कुनै दबाव आएको छैन र त्यस्तो काम कसैले लिएर आएको पनि छैन। दबाव दिने काम कि हाम्रो अनलिगल तरिकाबाट गरिदिनुहोस्, नियम कानुन अनुसार जे मिल्छ त्यति मात्रै हामी गर्छु, त्यति मात्रै गराउनुहोस् भन्दाखेरि मान्छेमा जग्गा भूमाफिया भन्दाखेरि कि जग्गा कारोबार गर्नेवाला, भूमाफिया त मैले भन्ने मिल्दैन, जग्गाको कारोबार गर्नेवाला पनि त्यो बुझेर हामी कहाँ दबावमूलक रूपमा प्रस्तुत भएका छैनन्।
सर, अन्तमा आफ्ना सेवाग्राहीहरूलाई आफ्नो कार्यक्षेत्रमा रहेका जनतालाई के भन्न चाहनुहुन्छ?
नापी कार्यालयसँग सम्बन्धित कुनै काम परेमा जग्गा धनीहरूले मलाई फोनबाट अथवा भेटेर आफ्नो समस्या बताइदिएपछि त्यसको मैले अध्ययन गरेर उनको समस्या समाधान गर्न कोसिस गर्छु। यदि त्यो यस कार्यालयसँग सम्बन्धित छैन भनेपछि कुन ठाउँमा गएर त्यसको समाधान हुन्छ आफ्नो राय सुझाव समेत दिन्छु। यसको लागि हजुरहरूले जुन यो इन्टरभ्यू लिइदिनु भएछ हृदयबाट नै त हजुरलाई पनि मैले धन्यवाद दिन चाहन्छु।
धन्यवाद, यसरी समय दिनुभयो, संवाद गरिदिनु भयो सर।